एक दिन हुन्छ गाइस, यस्तो हुन्छ, खतरै हुन्छ के। Hello, good morning everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिनको भिडियो सुरुवात भइसकेको छ। सो एभ्रीवान, आजको भिडियो चाहिँ रुमबाटै सुरुवात भइसकेको छ। आज मेरो फाइनल छुट्टी छ होटलदेखि। सो आजको भिडियो म नसुतेरै बनाएको छु क्या। छुट्टी छ, छुट्टीमा के के हुन्छ अहिलेसम्म सुतेकै छैन। बिहानको नजारा, बिहान बिहानै उठिसकेँ। बिहानको नजारा मैले यताबाट देखाएको छु। म बाल्कनीमा आएको छु। आम्मा, यो लुक बवाल देखिन्छ है। यो भरि यो एरिया टुइठुलो आएको छ के, अँध्यारो अँध्यारो त्यो हुन्छ नि बादल टाइपको लाग्छ। सो अब गएर मजाले सुत्नुपर्छ गाइज, सुत्नु पनि पऱ्यो नि त, निद्रा चाहिने कुरो हो नि त। दिनमा गयौँ भने, हामी घुम्न गयौँ भने भ्लग आउँछ, खतरै नै भ्लग आउँछ, नत्र म रुममै ढल्ने हो कि। हेर्नु त के कृष्ण सुतिसक्यो, यस्तै गरी सुत्छ। छातीमा हात राख्ने होइन है सुत्दाखेरि कहिले पनि, तर छातीमा हात राखेर सुत्छ। म देखाउँछु तपाईँहरूलाई केटाहरू सुतेको। हामी भित्र सुत्छौँ नि त, बाहिर एउटा कोठो छ। इशान दोस्त सुतेको, हाम्रो राजा साहब सुतेको, क्षितिज राजा सुतेको। छुट्टी मिलेको दिन यस्तो खुसी हुन्छ नि, यस्तो खुसी हुन्छ नि, पुरै छोडिदिनु के। आम्मा आज छुट्टी छ है भन्ने हुन्छ कि होटलबाट छुट्टी मिलेको दिनमा चाहिँ मेरो छुट्टी छ, म फ्री भएँ भन्ने हुन्छ कि। काम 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 काम, एक वर्षदेखि नन स्टप गर्नु लाग्यो होइन, काम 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 कामै भइरहेछ कि। त्यही भएर रेस्ट पनि गर्नुपर्छ। मलाई त लागिरहेछ एक महिनाको छुट्टी पाइदिएको भए म एक महिनासम्म काम नगरेर पनि बस्थेँ, घुम्न जान्थेँ यताउता। त्यस्तो फ्रिडम चाहिएको छ। तर पनि हार्डवर्किङ भनेको धेरै गर्नुपर्छ अगाडि जिन्दगीमा बढ्नको लागि। घरबाट पठाइदिएका छन्, गर छोरा त आजसम्म यहीँ बसिस्, तैँले केही उन्नति गरिनिस्, गर, जा जा छोरा गर भनेर पठाइदिएका छन्। अब पठाउनु के पठाए, यहाँ आफ्नो फजित भइसक्यो, हालत खराब भइसक्यो। छुट्टी मिलेको दिनमा चाहिँ बवाल हुन्छ। फेरि सुत्ने पनि कस्तो भइरहेछ थाहा छ तपाईँहरूलाई? थाहा छ, सुत्ने भइरहेछ दिनमा, राति होइन दिनमा सुताइ भइरहेछ। त्यही भएर गाह्रो भइरहेछ। गाह्रो त के हुन्थ्यो, अब उल्टो जस्तो भइरहेछ। राति काम गरिन्छ, दिनमा सुताइ हुन्छ, राति काम गरिन्छ, दिनमा सुताइ हुन्छ। त्यही भएर उल्टो जस्तो लाग्छ होइन। हार्ड वर्किङ भनेको हार्ड वर्किङ हो। म गाइस यस्तो गर्छु, सुत्छु, बाई बाई बाई। म उठेपछि भ्लग बनाउँछु। हेलो गाइस, भर्खरै उठेको होइन, केटाहरू होटलतिर गइसके। उठेको म तपाईँहरूलाई देखाउँछु। म अझै उठेको छैन, म राम्रोसँग के मुखै धोएको छैन। यहाँ यो सिसाको भएर कबुतर लडिरहेछ। हेर्नु, यहाँ लडिरहेको थियो कि अघि त दब्बी तरिकाले। यो दुईटा कबुतरहरू छन्। ओइ कबुतर नलड, तिनवटा रहेछन् अझै उता रहेछ। ए कबुतर, ए भाइ, मलाई सुत्नै दिएन, लडेर लडेर आवाज आउँछ नि त, त्यही भएर म सुतिरहेको छु रुममै। यस्तै हो सुत्ने भनेको। म गएन साथीहरू थिएन गाइस, म गएन, म रुममै ढल्ने हो अब, म रुममै हुन्छु होला गाइस। के छ गाइस, एकछिनपछि खाना खान जानुपर्छ, खाना खान जानुपर्छ। रेडी भइसकेँ म, चट्ट परिसकेँ, जानुपर्छ। मुखै धोएको छैन म, होटलतिरै गएर धुने हो। कृष्ण भन्दै थियो जुत्ता ल्याइदिनु भन्दै थियो, जुत्ता कता छ, प्लास्टिकमा हालेको छु भन्दै थियो, कता छ कता खोज्नुपर्छ। ए हिजो समातेर मैले ल्याएको थिएँ, यहाँ रहेछ, अब लग्नुपर्छ। बत्ती अफ, सबै अफ गरिदिनुपर्छ। Let's go guys, होटलतिर जानुपर्छ। मुखै नधोएर, मुख किन धुनु परेन, मुख त मेरै हो नि त। यति अल्छी भयो नि त। अरू बेला ड्युटी जाने टाइममा नुहाएर जान्थ्यौँ, चट्ट भएर जान्थ्यौँ। अहिले बेलुका छ नि त, यस्तै झगडामडा होटल गएर अलिअलि यताउता गरिदियो, बस भइहाल्यो। कसम रियालिटी भन्दैछु म, बुरुस गरेको छ न मुख धुवा छ। गाइस म होटल आइसकेँ, पुगिसकेँ टक्क हाफ पोइन्टसँग। कस्टमर पनि मेरो पछाडि पछाडि आएछन्। गाइस म भनेको छुट्टीमा भएको मान्छे यहाँ आएर अर्डर हान्न पठाएछन्, अर्डर हान्न पठाएछन्। म यहाँ आएर यहाँ अब म भनेको छुट्टीमा भएको मान्छे, अर्डर हान्ने मान्छे हग्न गइसक्यो कि हग्न गइसक्यो। गाइस आज मैले पिज्जा आफ्नो लागि खाना नखाएर पिज्जाको पार्टी गरेको छु। बाई वान गेट वान मिल्छ नि त, एकको साथ एक फ्री। यो पिज्जा हो, यो पनि पिज्जा भेजिटेबलवाला यो हो, ऊवाला थम्सअप साथमा लगिदिन्छु। हामी सब मिलेर खुवाउँछौँ, उसलाई सब मिलेर खान्छौँ। फटाफट खाउँ। पिज्जा त मैले बनाएर हो क्या, मैले बनाएर मैले खाँदैछु। पहिला यो वाला हानौँ न त। ल ल केटाहरू, यति चिसो खानुपर्छ क्या थम्सअप। गाइज मजा आयो पिज्जा खाएर। यो हिजो हामीले कपडा धोएको थियौँ नि, नेक्स्ट भ्लग हेर्नुहुन्छ भने कपडा धोएको थियौँ, त्यहाँमा कपडा यहीँ सुकाएको थियौँ होटलमै। म रुममा लाग्नु लाग्छ, कपडाहरू यति धेरै छ नि त कपडाहरू। यो हामीले हिजो धोएको, नेक्स्ट भ्लगमा हेर्नुभएको भने नेक्स्ट भ्लगमा देख्नुहुन्छ। अब रुममा जानु पऱ्यो। म एक्लै एक्लै पिज्जा खाएर मजा आयो, पिज्जा पार्टी सार्टी गरेर यताउता गरेर होइन। अब थम्सअप खाएको, थम्सअप जग्गामा आउँछ भने देखि लिफ्टलाई दगाएको अहिले आउँदैछ। 3 नम्बर यो मेटेर केही छँदै छैन हाम्रो कपडा। फाइनली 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 म रुममा आइसकेँ। रुममा आएको होइन, यता पानी भरिसकेको रहेछ, पानी यहाँमा हाल्नुपर्छ। पानी हाल्नुपर्छ गाइस, पानी भर्नु पर्यो नि त। यता पानीको ड्रम हाम्रो भर्नुपर्छ के, भरेर टक्क भरेर सुविधा हुन्छ। यो पाइप यता हालिदिएर भयो, धेरै आउँदैन, 10-15 मिनट जति आउँछ। हाम्रो रुम यस्तो छ, रुम यस्तै छ। रुममा आइसकेको, भोक लागिसक्यो नि त, फेरि भोक लागिसक्यो यार। पिज्जा खाएको, पिज्जा सिज्जा त पछि हाल्यो, यताउता पछि हाल्यो। केटाहरू एकछिन पछि आउँछन् होला, म रुममै ढल्नुपर्छ नि, र पनि आएको छैन। होइन, आज म एउटा खतरनाक कुरा गर्नेछु कि म सोध्छु, म पनि ठुलो युट्युबर भइदिएको भए लाग्छ, म नेपालको टप 2-1 युट्युबर भएको जस्तो लाग्छ, टप 5 टप 10 मा पर्ने युट्युबर भएको भए लाग्छ होइन। तर पनि मलाई लाग्छ, थाहा छ, बाहिरतिर जाओस् घुम्नलाई, बाहिर बाहिर अलग ठाउँ अलग नेपालकै टुरिज्म प्रमोट गरोस् भन्ने थियो कि मेरो ड्रिम चाहिँ। भिडियो बनाओस्, टुरिज्म प्रमोट गरोस्, डेली लाइफ स्टाइलको थ्रु देखाओस् त्यो ठाउँलाई। अब नेपालमा कति राम्रो राम्रो ठाउँहरू छ, राम्रो राम्रो झरनाहरू छ, राम्रो राम्रो पब्लिक प्लेसहरू छ, कति राम्रो राम्रो छ के। त्यही भएर गाइस अब त्यो बनोस्। मेरोमा 50-1 लाख सब्सक्राइब भइदिएको भए, मात्र 1 लाख सब्सक्राइब भइदिएको भए घरबाट निस्किहाल्थेँ। त्यो छोडिदिनु न, मेरो 10,000 सब्सक्राइब भइदिएको भए पनि म निस्किहाल्थेँ, भिडियो बनाउनु पर्छ भनेर। गाह्रो भइरहेछ, भिडियोमा भ्युजै आउँदैन, 1-2 वटा भ्युज आउँछ, त्यस्तो युट्युब भिडियो भनेर हुन्छ भन्छ गाइस। आउनु पर्यो, थोरै मेहनत नगरेको होइन, मेहनत जब मैले युट्युब भिडियो बनाउँछु भन्थेँ नि पहिला, युट्युब भिडियो लगातार म बनाइरहेको छु, बनाउँछु जब फोन नहुँदाखेरि। अब भिडियो बनाउँछु, रेगुलर भिडियो बनाउँछु होइन। आजभोलि माइन्डमा थाहा हुन्छ कति मेहनत र कति दिमाग सट्किने रहेछ भन्ने अब थाहा हुन लाग्यो के। यो सजिलो होला भन्ने लाग्थ्यो होइन, आजभोलि लाग्छ म पागल हुन्छु कि डिप्रेसनमा जान्छु। डिप्रेसनमा जान्न गाइस, मैले त्यत्तिकै भनेको, तर पनि हुन्छ नि म अचम्म पर्छु। दिनकै भिडियो एडिट गरेको छ, हालेको छ, पोस्ट गरेको छ, भ्लग के को लागि देखाउने त, डेली उयो उयो देखाएर त भएन त, अलग केही देखाउनु पर्यो। के गरिदिने कि गाइस, के हुन्छ के भइरहेछ मेरो जिन्दगीमा भन्ने लाग्छ। न भिडियो भाइरल जान्छ, न भिडियो यता हुन्छ, न भिडियो उता हुन्छ, के हुन्छ के हुन्छ। त्यही भएर गाइस पनि मेहनत नगरेको होइन, मेहनत गरिरहेको छु, यस्तो गरिरहेको छु नि। आज पनि मेहनत थाहा हुन्छ, युट्युब भिडियो कति बनाउनु टाइम लाग्ने रहेछ भनेर, सिधा क्यामेरा समात्यो बोलेर मात्र हुँदैन भनेर आजभोलि थाहा हुन्छ कि त्यो भिडियोलाई कसरी अझै इन्ट्रेस्टिङ बनाउने भन्ने आजभोलि थाहा हुन्छ के। एक दिन हुन्छ गाइस, यस्तो हुन्छ, खतरै हुन्छ के। गाइस फाइनली केटाहरू आइसके। आज भाइ आज welcome छ मेरो रुममा, welcome छ सम्धि, welcome छ इशान, welcome छ, welcome छ। केटाहरू आइसके, मेरो लागि खाना आइसक्यो। खाना खान्छ।
छुट्टी छ भोलि।
भोलि यिनको पनि छुट्टी छ फाइनली।
विदेशले के भन्दै थियो, तिम्रो किन अरे यार पालि पालि किन छुट्टी लाग्छ यार भन्दै थियो। थाहा छैन मलाई भोलि छुट्टी चाहियो भने ल ल भन्दै थियो।
हो फाइनली यिनको पनि फाइनल छुट्टी मिलेछ, खुसी लाग्यो, खुसी लाग्यो। मलाई भन्दैछन् घुम्न गएनौ भन्दैछन्, अरे घुमेर आएको म धेरै टाढासम्म गएको। आजको डिनरमा यो छ दाल सब्जी रहेछ, त्यसपछि भात, यता मही छ के मही यहाँ बोतलमा, पानीको बोतलमा मही ल्याइदिएछन् केटाहरूले। यही हो खानाको यो मही, यति हो खाने भनेको यही हो। कति बजे होला तपाईँहरूले गेस गर्नु सक्नुहुन्छ? कति बजे हो गाइस? 3 बजे। गाइस खाना खाएर मजा आयो। खाना चाहिँ आज कसले बनाएको भनेपछि यो सम्धीले पकाएको भन्दैछ होइन, तर मजा आयो खाना चाहिँ, मजा आयो।
आज खाना चाहिँ मैले बनाउनु गएको।
हो तिमीले बनाएको? खाऊ मा कसम।
हो माको छ।
नयाँ डायलग। खाऊ मा कसम। सो गाइस खानापिना भइसक्यो, अब म सुत्नुपर्छ। सो आजको भ्लग तपाईँहरूलाई राम्रै लाग्यो होला। भ्लगको व्यवस्था यतै हुन्छ। केटाहरू रुममा आइसक्यो, सबै सुतिसक्यो, म पनि सुत्नुपर्छ। सो भिडियोको व्यवस्था यतै हुन्छ। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने like, share, subscribe. Guys daily vlog आउँछ। Bye bye.